स्पेस अपडेटका साथमा।
प्रतिनिधि सभामा रहेको अवरोध खुल्यो। सीमा विवादबारे प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्तिमा विपक्षी दलहरूले प्रश्न उठाएर जवाब माग गर्दै आएका थिए। यस सम्बन्धमा छलफल गर्ने र समाधान निकाल्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पहल लिएपछि संसद चल्यो। परराष्ट्र मन्त्री शिशिर खनालले सीमा विवादबारे प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्तिको जवाब दिए। यही जेठ 17 गते प्रधानमन्त्री बालेनले प्रतिनिधिसभाको बैठकमा सांसदहरूका प्रश्नको जवाब दिएका थिए। त्यस क्रममा नेपालले समेत भारतको जमिन मिचेको भनेर अभिव्यक्ति दिएका थिए। प्रतिनिधिसभाको बैठकमा विपक्षी दलहरूले फेरि बैठक अवरोध गर्ने प्रयास गरे। बुधबारको बैठकमा प्रधानमन्त्रीले भारतसँगको सीमा विवादबारे दिएको अभिव्यक्तिबारे परराष्ट्र मन्त्री शिशिर खनालले जवाब दिए लगत्तै विपक्षी दलका सांसदहरूले उठेर अवरोध जनाए। सम्पत्ति छानबिन आयोगले सम्पत्ति विवरण बुझाउने समयावधि असार मसान्तसम्म थप गर्यो। आयोगका अध्यक्ष राजेन्द्र भण्डारीका अनुसार सम्पत्ति विवरण बुझाउनु पर्नेहरू कतिपय विदेशमा रहेको र कतिपयले सङ्कलन गर्न कठिनाई भएको गुनासो गरेपछि म्याद थप गरियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बागमती प्रदेशको निर्वाचन प्रक्रिया स्थगित। निर्वाचन समिति संयोजक सुमित्रा पण्डितले हाललाई निर्वाचन कार्यक्रम स्थगित भएको जानकारी दिइन्। निर्वाचन कार्यक्रम स्थगित भएपछि अधिवेशन स्थल सुनसान। नेपाली काङ्ग्रेसबाट वडाध्यक्ष जितेका शिवबहादुर थापा मानव बेचबिखन मुद्दामा पूर्वपक्षका लागि जेल चलान। उनी स्याङ्जाको पुतली बजार नगरपालिका 4 का निर्वाचित वडाध्यक्ष हुन्। तेन्जी शेर्पाको जाहेरीले नेपाल सरकार वादी रहेको मानव बेचबिखन मुद्दामा उनलाई पूर्वपक्षका लागि थुनामै राख्ने काठमाडौँ जिल्ला अदालतले आदेश दिएको हो। डाक्टर अर्थमन्त्री स्वर्णिम वाग्लेले आर्थिक विधेयकमा भन्सार दर हेरफेर गरिएको र दस्तावेजबाट पानाहरू गायब पारिएको आरोपमा कुनै सत्यता नरहेको बताए। यसलाई भ्रामक र अतिरञ्जित भन्दै चियाको कपमा तुफान ल्याउन खोजिएको टिप्पणी गरे। सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै अर्थमन्त्री वाग्लेले भन्सार दरमा कुनै नीतिगत चलखेल नभएको र प्राविधिक कारणको उत्पन्न विषयलाई अनावश्यक विवाद बनाइएको दावी गरे। अब पोखरा दुबई नियमित हवाई उडान हुने। आगामी भदौ 7 गतेदेखि पोखराबाट फ्लाइ दुबईले नियमित उडान भर्ने। नेपाल नागरिक उड्डयन प्राधिकरणले फ्लाइ दुबईलाई उडानका लागि अनुमति दिएको पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले जानकारी दिए। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइरालाको समूह एउटै मञ्चमा देखिने। संस्थापन इतर समूहले विराटनगरमा आयोजना गर्न लागेको कोशी प्रदेश स्तरीय भेलामा देउवा र कोइरालाको समूह एउटै मञ्चमा देखिन लागेको हो। इतर समूहले 31 जेठमा आयोजना गर्न लागेको प्रदेश स्तरीय भेलामा नेता कोइरालालाई प्रमुख अतिथि बनाइने। नवलपरासीको विनयी त्रिवेणी गाउँपालिका 1 सिसेनी क्षेत्रमा हिजो राति हावाहुरीको कारण 17वटा घर र 2वटा गोठमा क्षति पुर्यायो। जिल्ला प्रहरी कार्यालय नवलपरासीका प्रहरी उपरीक्षक युवराज खड्काका अनुसार हुरीले घरको छाना उडायो। केही घरमा रुखका हाँगा खस्दा क्षति भयो। चालु आर्थिक वर्षको 10 महिनामा 19 खर्ब 16 अर्ब रुपैयाँभन्दा धेरै रेमिट्यान्स भित्रियो। नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार साउनदेखि वैशाखको अवधिमा 19 खर्ब 16 अर्ब 90 करोड रुपैयाँ बराबरको रेमिट्यान्स भित्रिएको हो। पाकिस्तानले अफगानिस्तानमा हवाई आक्रमण गर्यो। पाकिस्तानले आफ्नो सीमाभित्र छिरेर गरेको आक्रमणमा 13 जना सर्वसाधारण मारिएको अफगानिस्तानले जनायो। मृत्यु हुनेहरूमा 11 जना बालबालिका, एक महिला र एक वृद्ध पुरुष। अफगानिस्तान सरकारले उक्त कारबाहीको कडा निन्दा गर्दै यसलाई अन्तर्राष्ट्रिय नियमहरूको उल्लङ्घन भन्यो। अमेरिका र इरानबीच बढ्दो तनावको असर फेरि एकपटक विश्वव्यापी तेल बजारमा देखियो। अमेरिकी हमलापछि मङ्गलबारदेखि कच्चा तेलको मूल्यमा करिब 1% मूल्यवृद्धि। यसअघि तेलको मूल्य 7 साताकै न्यून बिन्दुमा पुगेको थियो। नेपाली महिला क्रिकेट टोली एसिया कपमा पनि छनौट हुन असफल। केही दिन अघि एसियन गेम्स छनौटमा पनि असफल भएको महिला टोली एसिया कपमा पनि छनौट हुन सकेन। मलेसियामा जारी एसिसी महिला प्रिमियर कपको क्वार्टर फाइनलमा थाइल्यान्डसँग पराजित भएसँगै नेपाल एसिया कपमा छनौट हुन असफल भयो।
साथमा।